वेट एन्ड वाच भन्दाखेरि आकृति हामी त साथीहरू भान्जीलाई कस्तो काली देखिएको गर्ने अनि आकृतिलाई कसरी हो के हो भनेर म सिकाउँछु।
सो गाइस, म चाहिँ एकदम एक्साइटेड छु।
पुलिस स्टेसन गएर चौकी। हेलो साथीहरू, गुड मर्निङ। होप तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ र म पनि एकदम सन्चै आरामै छु। र आज टक्क लगाएर यहाँ छतमा आएर मैले चाहिँ यहाँ हाम्रो सब्जी हेरिरहेको छु। यहाँ चाहिँ टमाटर अस्ति हामीले रोपेको यहाँ यस्तो भइरहेछ। टमाटर चाहिँ पहिले नै रोपेको, आज आकृतिले दुईवटा टिपेछन् र धनियाँ यहाँ छ। यसरी टमाटर मजासँगले फलिरहेको छ। र अस्ति हामीले रोपेको मुला चाहिँ यस्तो भइरहेछ होइन। तपाईँहरूले भ्लग हेर्नुभएको छैन भने हेर्नुहोस्। र यहाँ भिन्डी चाहिँ लापत्ता भएछ। अब यो चाहिँ एकछिनपछि म पुलिस स्टेसन गएर चौकीमा गएर यसको रिपोर्ट लेखाउनु पर्ने हुन्छ। धनियाँ र भिन्डीको चाहिँ, धनियाँ र भिन्डी चाहिँ लापत्ता भए, मुला चाहिँ यस्तो मजाले आइरहेछ। र आजको वेदर चाहिँ यस्तो छ है त साथीहरू, टक्क लाएर हावा चलिरहेको छ। साथीहरू आज चाहिँ आकृतिले स्कुटी सिक्ने हेरेर मलाई पनि घरमा बस्दा बस्दा अल्छी लागिरहेको थियो र अहिलेको चाहिँ 2 बजिरहेछ अहिले। र भान्जी पनि यहाँ ट्युसन जान आँटिरहेछन्। कता छैन भान्जी? आकृति यहाँ रेडी भएर छन् स्कुटी सिक्नको लागि र भान्जी पनि ट्युसन जान यहाँ रेडी भइसकेको रहेछन् होइन। अनि म चाहिँ यहाँ टक्क लाएर किचनबाट स्टार्ट गरेको भिडियो बनाउनलाई। र आज चाहिँ अब आकृतिले स्कुटी सिक्छु भनेर चाहिँ खोइ कतिको के सिक्छन् थाहा छैन, उसलाई साइकल पनि कुदाउन मजाले आउँदैन अरे। र आज मैले सिकाउनु पर्ने हुन्छ। र अब एकछिनपछि चाहिँ हामी जान आँटेको र यता अब बजारतिर त आकृतिले कुदाउन सक्दैनन्, पहिलोचोटि हो, त्यही भएर उता गाउँतिर जाने हामी चाहिँ आकृतिलाई स्कुटी सिकाउनको लागि उता लिएर जान्छु म। र के कस्तो लाग्छ कमेन्ट गर्नु होला, माया देखाउनु होला भन्न चाहन्छु। त्यही हो। भान्जीलाई चाहिँ कस्तो काली देखिएको यार मेरो छेउमा, हेर त यी नि यहाँ हेर्नु त साथीहरू, भान्जीलाई कस्तो काली देखिएको मेरो छेउमा। आम्मा त्यति भन्दै त भान्जीको नाक बढेर राम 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 देवा रे देवा। आम्मामामामा हेर साँच्चै कस्तो काली देखिएको भान्जीलाई मेरो छेउमा। यी आम्मामा हेर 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 मक्ख नाक बढेको भान्जीको। ल त साथीहरू, हामी चाहिँ स्कुटी सिक्नलाई आकृतिलाई लिएर जाँदैछु होइन। ठ्याक्क निस्केको घरबाट पेट्रोल चाहिँ सिद्धिन लागेको छ र पहिले चाहिँ पेट्रोल भर्नुपर्ने हुन्छ र हामी चाहिँ पेट्रोल पम्प जाँदैछौँ आकृति र म टक्क लाएर। अब यहाँबाट लेफ्ट जानुपर्ने हुन्छ है त साथीहरू। यो बाटो हिँड्दा पनि डेडीकै सम्झना आउँछ मलाई चाहिँ। डेडी र म निकै हिँड्यो नि त यो बाटो। अब हामी चाहिँ हाइवे आइपुग्यो। अब यहाँबाट लेफ्ट जानुपर्छ पेट्रोल पम्पको लागि। यहाँबाट अब लेफ्ट जाने हो। अब चाहिँ हामी पेट्रोल पम्प आइपुग्यो। यहाँबाट पेट्रोल हालेर हामी भेट्ने है त तपाईँहरूसँग है त साथीहरू।
सो गाइस, म चाहिँ एकदम एक्साइटेड छु। आज चाहिँ मैले स्कुटी सिक्न आँटेको होइन।
ल त साथीहरू, आकृति र म चाहिँ टक्क लाएर हाम्रो डेस्टिनेसनमा आइपुग्यो। अब आकृतिले चाहिँ यहीँनिर सिक्नुपर्ने हुन्छ स्कुटी। बाटो पनि एकदम राम्रो छ, भर्खर बनिएको नयाँ बाटो। हाम्रो राम मेयरज्यूले चाहिँ मेरै लागि त भन्न सक्दिनँ म होइन, यहाँको बासिन्दाहरूको लागि बनाउनु भयो बाटो चाहिँ। र पनि एउटा कुरो के फाइदा भयो भने आकृतिले सिक्ने बेलामा यस्तो सुनसान ठाउँमा गाडी पनि त्यति कुद्दैन। आकृति चाहिँ धेरै भाग्यमानी रहेछन्। अब आकृतिले चाहिँ यो ठाउँमा स्कुटी सिक्नुपर्ने हुन्छ नयाँ बाटोमा। पुरानै स्कुटी भए पनि नयाँ जसरी नै अब नयाँ सिक्ने भयो नि आकृतिले चाहिँ। यहाँ आकृति चाहिँ कतिको एक्साइटेड छ भनिदियो त?
म एकदम धेरै एक्साइटेड होला, दाँत झर्न आँट्यो। धेरै एक्साइटेड छु अब सिक्न पाउँदा त
बाटो पनि यस्तो छ दामी,
होइन। डर पनि लाग्दैछ के हो।
बाटो पनि यस्तो दामी छ। र म चाहिँ टक्क यहाँ आइपुगेँ। आकृति पनि यता छिन्। तिमीलाई कस्तो लाग्दैछ लु भनिदेऊ त?
मलाई एकदम खुसी लागिरहेको छ, अनुहारबाटै थाहा हुन्छ ग्लो आइरहेको छ।
आकृति चाहिँ पुरै खुसी छिन्। अब आकृतिलाई चाहिँ यहाँ सिकाउनु पर्ने हुन्छ। सुनसान छ बाटो, नयाँ बनिएको, पुरै पिच छ, गाडी पनि त्यति कुद्दैन यहाँ चाहिँ। टक्क लाएर यहाँबाट चाहिँ भ्यू टावर पनि दामीसँगले देखिन्छ है। भ्यू टावर चाहिँ त्यहाँ छ। यहाँ चाहिँ ठेलामा माल जाँदै रहेछ, खै कहाँको लागि हो यो, टोइलेट होला सायद।
यस्तो कुदाइहाल्नु जस्तो लाग्यो मलाई त।
र आकृति र म चाहिँ यहाँ वेट गरिरहेको छौँ। अब एकछिन रेस्ट गर्ने यहाँ, गाडीलाई एकछिन कुल होस्, ठन्डा राम होस्, अनि त्यसपछि आकृतिले सिक्नुपर्ने हुन्छ होइन त? भन त, भन न, भन न।
अँ, अब सिक्ने।
लास्ट
आकृति चाहिँ पुरा एक्साइटेड भइरहेछन्। अब एकछिन पछि यहाँ एकछिन रेस्ट गर्ने अनि आकृतिलाई कसरी हो के हो भनेर म सिकाउँछु, अनि त्यसपछि भिडियो बनाउँदै तपाईँहरूलाई पनि देखाउँछु है त साथीहरू।
ए ब्रेक हाल्नु पऱ्यो भने।
ओ छोड्यौ नि, त्यसलाई छोडेर ब्रेक हान्दै हो क्या, बिस्तारै होइन, बटाएर बटाएर। साथीहरू फाइनली मेरो बुढीले चाहिँ स्कुटी कुदाउन सिकिन है त। बाटो चाहिँ पुरै खाली छ यस्तो र हावा पनि पुरै चलिरहेको छ, बिस्तारै बिस्तारै सिकिहाल्छन्। ब्यालेन्स चाहिँ पुरै मिलेको छैन आकृतिको, त्यहाँ एउटा हातमा मैले समातिरहेको छु। बिस्तारै कुदाउ, सैया लाएर टक्क लाएर जाऊ बिस्तारै। यहाँ विद्यार्थी भाइ बहिनीहरूको चाहिँ स्कुल छुट्टी भएको रहेछ, पर चाहिँ अटो आउँदैछ, अलिक बिस्तारै कुदाउ है। हो यतिको कुदाउ। आकृतिले चाहिँ अघिबाट सिकिरहेको छन्, अब बिस्तारै बिस्तारै फुल्ली सिक्छन् नि त। अहिले चाहिँ खालि ब्यालेन्स मिलाउनको लागि र एक्सिलेटर कन्ट्रोल गर्नको लागि सिकाउँदैछु बिस्तारै बिस्तारै। हो यहाँ चाहिँ मेरो बुढी चाहिँ टक्क लाएर
हेलमेट पनि झर्छ होला
झर्दैन झर्दैन होइन न, बिस्तारै। हो बाटो जस्तो खाली छ, बाटो पनि आकृतिकै लागि बने जत्तिकै भएको छ यहाँ होइन। ठ्याक्क नयाँ बाटोमा पुरानो स्कुटी कुदाउँदा कस्तो लागिरहेको छ तिमीलाई?
आनन्द आउँछ। ब्यालेन्स पनि मिलाउन सिक्यो भने चाहिँ खतरा
एक दुई दिनमा चाहिँ आकृतिले नै भ्लग बनाउन थाल्छ नि, टक्क आकृति अगाडि कुदाउने, म पछाडि बसेर भ्लग बनाउने हुन्छु होइन, होइन भन त।
हो।
कुदाउँछ बिस्तारै,
कन्फिडेन्स लेभल बढ्छ नि त बिस्तारै होइन।
बिस्तारै उसको कन्फिडेन्स लेभल बढ्छ। यहाँ आकृति सिक्दैछिन्, बिस्तारै सिकिन्छ, एकैचोटि हुँदैन, खाने बित्तिकै हगिँदैन होइन साथीहरू। त्यही हो, यहाँ बाजे चाहिँ पुरै नयाँ बाटोमा साइकल उडाएर आउनुहुँदैछ राजेसम्म। साथीहरू आकृतिले चाहिँ अब धेरै नै सिकिसकिन् आजको लागि होइन। अब यहाँ एकछिन सिकाएपछि अब खाजासाजा खानुपर्ने हुन्छ। मलाई पनि पुरै भोक लाग्यो, आकृतिलाई पनि भोक लाग्यो अरे। आज स्कुटी सिकेर उसलाई चाहिँ
Wait and watch.
Wait and watch भन्दैछिन् आकृतिले चाहिँ। अब हामी
भ्लग हेर्नु, इन्जोय गर्नु, लाइफ त अब यस्तै हो।
बटाएर बटाएर त्यही हो साथीहरू। अब यहाँनिर गएर हामी चटपटे चटपटे खाने। फाइनली साथीहरू हामीले चाहिँ चटपटे किनेर पनि एकदम एकान्त सुनसान ठाउँमा आएर यहाँ बसिरहेछौँ। आकृति चाहिँ यहाँ चटपटे खान सुरु गरिन्। तिमीलाई स्कुटी कुदाएर कस्तो लाग्यो लु भनिदेऊ त।
मजा आयो, हल्का हल्का नर्भस
हल्का हल्का नर्भस पनि भइरहेको छ आकृतिलाई चाहिँ। आज पहिलो लटमा एकदम राम्रै ट्राई गरिन्, एकदम धेरै राम्रो प्रयास गरिन् आकृतिले चाहिँ।
लाग्यो।
हो चटपटे खाने भनेर चटपटे लिएर यहाँ आइयो, अब नुनै लागेको रहेन रहेछ। अब हामी चाहिँ यो बाटो सिधै हुँदै डाकिनी हुँदै घर जानुपर्ने हुन्छ र यहाँ एकछिन रेस्ट गरेर हामी चाहिँ चिल गरेर चटपटे चटपटे खाने अनि त्यसपछि घर जानुपर्ने हुन्छ। म पनि वान बाइट चाखौँ त।
लाग्छ कि
दामी छ। यहाँ चाहिँ खोलाको छेउमा एउटा पैनीको छेउमा भनौँ न, यहाँ आएर बसेर चाहिँ आकृति र म चाहिँ अहिले ढुकुर पानी हुँदै यो बाटो आएको हामी सट्ट यहाँ। अब यहाँबाट सिधा गरेर यसो जानुपर्छ अनि हामी चाहिँ घर जानुपर्ने हुन्छ है त। साथीहरू टक्क लाएर हामी चाहिँ चटपटे खाइँदैछ, वान बाइट हानिदिउँ न। आकृतिले पनि फाइनली स्कुटी कुदाइन्, त्यसमा मलाई पनि धेरै खुसी लाग्यो। अब बिस्तारै सिक्छिन् आकृतिले पनि होइन, एकै दिनमा त कसले चाहिँ गर्न सक्छ र होइन, कसले चाहिँ सिक्छ। अब इभन मैले पनि अब एकै दिनमा त सकेको होइन, बिस्तारै बिस्तारै उसको पनि मन हुनु पऱ्यो, मेरो मात्रै करले हुँदैन, 50-50 हुनुपर्छ, उसलाई पनि सिक्न मन हुनुपर्छ अनि त्यसपछि मात्रै सबै कुराहरू राम्रो हुन्छ कि। उसको पनि एफोर्ट हुनु पऱ्यो र मैले पनि उसलाई सिकाउने एफोर्ट लाउनु पऱ्यो, त्यसपछि मात्रै हो सिक्ने भनेको, नत्र भने त मेरो मात्रै करले त केही हुँदैन क्या। भ्यू चाहिँ यस्तो छ, एकदम पिस ठाउँ। ल त साथीहरू अब हामी चाहिँ यहाँ चटपटे खाएर गफसप गर्ने अनि त्यसपछि घरमा गएर भेट्नुपर्छ है त। सो साथीहरू हिजो चाहिँ आकृतिलाई स्कुटी सिकाएर आएर पनि हामी चाहिँ पुरै गलिरहेको थियौँ र त्यतिकै रेस्ट गरेर हिजोको दिन त्यत्तिकै बित्यो र आज न्यू डे सेम भ्लग सुरु गरेको र अहिले चाहिँ म यहाँ रेस्ट गरेर भर्खर उठेको। मेरो पनि यहाँ ढाड दुखिरहेको थियो कि अस्ति माटो बोकेर माथि लगिरहेको थिएँ, त्यही हुनाले ढाड सड्के जस्तो भयो त। प्लस हिजो स्कुटी सिकाउँदाखेरि यसो गरेर हेरिराख्नुपर्छ, एक हातले समात्नुपर्छ, त्यसको लागि फेरि झन् बढी नै दुखे जस्तो भएर ढाड। र रेस्ट गर्दा गर्दा भर्खर उठेको म चाहिँ। र आकृति र भान्जी चाहिँ किचनमा खै के गर्दैछन् कोनि, यहाँ के कार्यक्रम चल्दैछ तिमीहरूको?
यिनीहरूले चाहिँ अघि गलेको छु भनेको होइन तिमीले? अघि गलेको छु भनेको होइन?
गलेको त अलिकति फ्रेस हुनलाई क्या, अलिकति त भएन।
मलाई थाहा भयो, अलिकति गल्दाखेरि जिउहरू अलिक सन्चो हुँदा चाहिँ काम गर्नु पर्दो रहेछ, अनि त्यसपछि निको हुँदो रहेछ भन्ने कुरा थाहा भयो। अबदेखि दबाई नखाने काम गर्ने है त। अनि यहाँ भान्जी चाहिँ के गरेको भान्जी? आलु तासेको? भान्जी चाहिँ यहाँ आलु परोठाको लागि प्याज काट्दैछिन्, अनि यता माइजू भने चाहिँ पिठो मुछ्दैछिन्।
पिठो मुछ्दैछु है गाइस।
तिमी चाहिँ खुसी हुँदैछ होला। यहाँनिर कुकरमा आलु बसालेको छ। यहाँ भान्जी चाहिँ मलाई के भन्दैछिन्, म चाहिँ
खुसी हुँदैछ खानालाई आलु पराठा।
मभन्दा बढी चाहिँ भान्जी खुसी छैन। अहिले ट्युसन पनि नजाने मामा आज नभन्नु न कसैलाई पनि, ट्युसन पनि नजाने, अनि आलु परोठा खाएर मजाले भुँडी फुलाएर बस्ने भन्दैछ।
म खाँदिनँ अब अलिकति पनि, म परोठा खाँदिनँ।
के अरे? आम्मा अहिले खाएको भिडियोमा देखाउँछु ल, अहिले खाँदिनँ भनेर चाहिँ नि भान्जीले होइन, खान्छन् कि खाँदिनँ अहिले हेर्नु है। उसलाई अघिबाट के भन्दै थियो, आज कस्तो आलु परोठा खाउँ खाउँ लाग्दैछ भन्दै थियो।
मैले भनेको, मैले।
होइन, रेला गरेको थाहा हुन्छ क्या साथीभाइहरूलाई होइन। साथीहरू मैले चाहिँ रेला गरेको, आकृतिले चाहिँ आलु परोठा खाने भनिरहेको थिएँ बिहानबाट। म चाहिँ गलेर अघि रेस्ट गरेको भर्खर उठेँ होइन। त्यो ढाड दुखेर हिजो यसो गरेर सिकाउनु पर्छ नि त स्कुटी पनि, उसलाई मजाले कुदाउन पनि आउँदैन, एक हातले समातेर सिकाउँदाखेरि त पुरै गल्यो नि। भान्जी हेर न अनुहार चाहिँ कस्तो पारेको तिमीले, भन त भान्जी के भन्छ, मामा मलाई गन्धे, तिमी गन्धे त हो नि।
गन्धे भइरहेको मेरो साथीहरूले पनि हेर्छ।
साथीहरूले हेऱ्यो भने के हुन्छ, लु ए मनिकाको साथीहरू, मनिका चाहिँ यस्तो गन्धे भएर बस्छिन् है घरमै, कति राम्री छौ गन्धे अरे। राम्रो देखिरहेको छ, झन् मलाई यहाँ कति गन्धे देखेको होला होइन। भान्जीलाई तपाईँहरूलाई गन्धे देख्नु भने झन् मामालाई कति गन्धे होला होइन। हेर बिल्ला गरी यहाँ भान्जीले त। ल साथीहरू, अब अहिले एकछिनमा आलु परोठा पाक्छ र तपाईँहरूलाई पनि देखाउँदै वाम वाम खाने है त हामी त्यही। अघि भान्जीले परोठा खाँदिनँ भन्दै थियो नि, यहाँ हेर्नु सबसे अगाडि उही खाँदैछ नि। हामी चाहिँ यहाँ खाएकै छैनौँ। यहाँ भान्जी चाहिँ ट्युसन जान हतार भयो भन्दै ट्युसन जाने बाहनामा छिटो आलु परोठा खानलाई यहाँ आएर
भान्जा भान्जीलाई अगाडि दिनुपर्छ।
भान्जी यहाँ छिटो गरेर खाँदैछिन् र यहाँ चाहिँ म पकाउँदैछु। यता आकृति मजाले बेलिराखेको छिन्, यहाँ पाक्दैछ पनि। भान्जी चाहिँ ट्युसन जानुपर्ने हुन्छ, अनि त्यही भएर छिटो पकाएर दिएको नि बिचरा
आफू खान पाइनँ अनि अब।
माया लाग्छ भान्जा भान्जीको, के गर्नु अब यस्तो मेहनत गरेर पकाएर दिएर ट्युसन पठाइरहेको छु, त्यहाँ राम्ररी पढेर आउने नि ट्युसन फेरि, बुझ्यौ? साथीहरू फाइनली यहाँ चाहिँ आलु परोठा पाकेर रेडी भयो र यहाँ आकृति चाहिँ खाँदैछिन् र म पनि यहाँ खानुपर्ने हुन्छ। कस्तो भयो त?
मिठो छ, मिठो। मैले बनाएको कि मिठो भएछ। तपाईँहरू पनि ट्राई गर्नु है गाइस घरमा, मिठो फ्लेभर।
तातो कस्तो मिठो बास्ना रहेछ नि। भान्जीले चाहिँ खाएर गएन, उसको ट्युसन जाने हतार थियो नि त, अनि उसलाई चाहिँ छिटो छिटो पकाएर दिएँ, अनि ऊ चाहिँ खाएर गइसक्यो ट्युसन। अब हामी पनि यो खानुपर्ने हुन्छ, एकछिनपछि भेट्नुपर्ने हुन्छ है त साथीहरू। ल त साथीहरू, आजको भिडियोलाई यतैतिर व्यवस्था गर्नुपर्ने हुन्छ। मेरो भिडियो कस्तो लाग्छ make sure to like, share, comment, subscribe. Till then bye, take care.